हरिको जेठो छोराको छोरो म, जेठो।
अनि कहाँबाट आउनुभएको बाबु?
हामी यता यताबाट गएर आइतबारे खोलामा, आइतबारे खोलामा गएर आएको।
अँ हो। ल ल।
कता हिँड्नुभयो बा? अनि हैँसा बोकेर हिँड्नु भएको त?
होइन, यो बाख्रा कराएको छ नि त्यहाँ, त्यो गोरुलो काटौँ कि अलिकति।
ए बाख्राको लागि?
हजुर, नबुखमा।
ए यो झारिदिनु पर्ने हो गेडुलो, झारिदिउँ त, झारिदिउँ गेडुलो।
अरे हजुर, लु त अलिकति जाँदैन त।
बा कति वर्ष हुनुभयो तपाईँ?
म 81 वर्ष यता, उतापट्टि 13 वर्ष कति भयो ल?
हजुर
ए
81 वर्ष, उता 13, 80, 90, 93, 94 वर्ष।
93, 94।
90 पुगिसकेँ मङ्सिरमा।
ए भइसक्नु भएन त बा तपाईँ।
अनि के गर्नु?
लु आउनु, म झारिदिन्छु, लु आउनु, आउनु, कहिले आउनु, हैँसा ल्याउनु यहाँ, लु आउनु, लु आउनु। बुढाबुढी मान्छे है, ओहो गाँठे, लु आउनु, आउनु, लु आउनु।
बाख्रा कराएको छन्।
यो गेडुलो यही हो, यही हो गेडुलो, लु आउनु।
हजुर, यही हो।
यही हो, यही हो। म झारिदिन्छु है भाइ, म झारिदिन्छु बा। अनि यस्तो बुढाबुढी मान्छेलाई त गाह्रो हुन्छ नि त यस्तोमा। झार्ने हो बा, हो सबै झार्ने हो।
हजुर,
सबै पर्दैन होला, अलिकति झार्दैन बाख्रालाई होला होइन?
फेरि चाहियो।
फेरि चाहियो अलिकति झार्दैन एक औँलो।
अनि बा खाजा खानुभयो तपाईँले?
हजुर,
खाजा खानुभयो त?
खाना भात भर्खर खाएको, खाना के खानु?
थानमा उहाँ धोबीभन्दा अलिक तल।
यता खाने
ल बालाई अनि यस्तो रुखामा बुढाबुढी मान्छे चढ्नु हुँदैन, लडिन्छ नि फेरि।
गाँठे सकिँदैन। त्यही त
भन्नु है, अझ झार्नुपर्छ भने झारिदिन्छु म।
भन्नु।
ल ल
अब के गर्नु के गर्नु? आमामा, तिमीलाई आज मैले चिनिनँ।
ल
थाहा कान्छो,
अझ चिन्नु भन त।
यो कान्छो थाहा
ओहो
थापा कान्छाको छोरो त्यो बालढुङ्गेको भाइ छैन तल सेरापु हो, उसको छोरो क्या म, कान्छो छोरो।
हो यो त्यो छ। कान्छो छोरो पो,
अँ
कत्रो भइसक्यो भने त हलक्कै बढिगयो नि अहिले त, चिनिँदैन क्या, काठमाडौँतिर बसिन्छ।
कान्छा छोरो।
हजुर,
राम राम, माइला पो उतै कता छ।
अहिले काठमाडौँ भक्तपुर।
के गर्नु ल कान्छाले अहिले।
मामा बितिहाल्नु भयो, मामा बितिहाल्नु भयो, परे मामा बितिहाल्नु भयो।
हजुर, तल बित्नुभयो गाँठे, बित्नुभयो।
हजुर।
यस्तो मजाको मान्छे थिए।
लगिदिनु पर्छ बा, लगिदिनु पर्छ यो हो, नभए लगिदिन्छौँ हामी।
हजुर, म बोकिहाल्छु नि बाबु। हो, म बोक्यो, म हाल्छु क्या, अब भइहाल्छ नि।
भन्नु है बुढाबुढी मान्छे अनि यस्तो
गर्नु बुढाको रक्षा ल।
हामी छोराको घरमा चाहिँ बालन भोजन भोलि तपाईँ बालन भोजन खेल्नुहुन्छ नि त, मजाले नाच्नुहुन्छ तपाईँ। भोलि बालन भोजन छ क्या,
कहाँनिर रहेछ घर चाहिँ?
भन्नुभयो होला।
हामीले मैले अस्ति
अब बुढेसकालको बुढाबुढी नि भयो।
अस्ति दिनेशकामा खेल्यौँ तल, अनिखेर फेरि बस्ने साइला छोरा त्यहाँ खेल्यौँ।
ए हजुर, भने बिस्तारै झर्नुपर्छ भोलि बेलुका।
हुन्छ, धर्दैन धरौँला।
ल ल ल है त बा, ल।
ल ल ल ल, हस् बाबु, ल ल ल ल, हस्।